हेरफेरले ठूलो तरंग, कतै गाली कतै ताली। किन गरियो फलामको कच्चा पदार्थमा कर हेरफेर? पूर्व सरकारले निम्त्याएको विचलन सच्याएको अर्थमन्त्री पुनको स्पष्टीकरण। उद्योगी व्यापारी किन भए दुई कित्तामा विभाजित? फलामे डण्डी बनाउन प्रयोग हुने स्पन्ज आइरनमा करका दर हेरफेरपछिको तरंग विशेष, द न्यूज रिभ्यू।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, अर्थमन्त्री वर्षमान पुनले गत साता ल्याएको बजेटलाई धेरैले घाँटी अनुसारको हाँड भनेका छन्। न त धेरैले स्वागत गरेका छन्, न त धेरैले विरोध गरेका छन्। तर फलामे डन्डे निर्माण उद्योगीहरूबीच भने निकै ठुलो कित्ता काट भएको छ। एक थरी उद्योगीले बजेट अत्यन्त राम्रो भएको भन्दै अर्थमन्त्री पुनको स्तुति गान गरेका छन्। अर्का थरीले भने बजेट अत्यन्त गलत रहेको भन्दै उद्योग बन्द गरेर सरकारलाई साँचो बुझाउने चेतावनी दिएका छन्। एउटै वस्तु उत्पादन गर्ने उद्योगीहरूमध्ये एक थरी ज्यादै उत्साहित हुनु र अर्का थरी ज्यादै निराश हुनुको कारण के होला भन्ने खुल्दुली धेरैलाई छ। यो खुल्दुली मेट्नका लागि नेपालमा फलामे डन्डे उत्पादन कसरी हुन्छ, यसका कच्चा पदार्थहरू के के हुन्, फलामे डन्डे उत्पादनमा प्रयोग हुने कच्चा पदार्थ एकै प्रकृतिका छन् कि फरक प्रकृतिका छन्, विगतमा कच्चा पदार्थ आयातको भन्सार शुल्क के कस्तो थियो, अहिले के कसरी हेरफेर गरिएको छ लगायतका तमाम प्रश्नहरूको उत्तर थाहा पाउनुपर्ने हुन्छ। यी प्रश्नहरूको उत्तर थाहा पाइयो भने मात्रै अर्थमन्त्री वर्षमान पुनले गलत गर्नुभयो कि ठिक गर्नुभयो भन्ने यथार्थता अवगत हुन्छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यही यथार्थको सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
करका दर हेरफेरले ठूलो तरंग, कतै गाली कतै ताली। किन गरियो फलामको कच्चा पदार्थमा कर हेरफेर? पूर्व सरकारले निम्त्याएको विचलन सच्याएको अर्थमन्त्री पुनको स्पष्टीकरण। उद्योगी व्यापारी किन भए दुई कित्तामा विभाजित? फलामे डण्डी बनाउन प्रयोग हुने स्पन्ज आइरनमा करका दर हेरफेरपछिको तरंग विशेष, द न्यूज रिभ्यू।
दर्शकवृन्द, हाम्रो देशमा आफ्नै फलाम उत्पादन छैन। विदेशबाट फलाम आयात गरी डन्डी निर्माण गरिन्छ। विदेशबाट आयात गरिने फलाम पनि मुख्य गरी दुई प्रकारको हुन्छ। एउटा हो खानीबाट निकालेर प्रशोधन गरिएको ताजा फलाम, जुन फलाममा खिया लागिसकेको हुँदैन। यस्तो फलामलाई बिलेट्स पनि भन्ने गरिन्छ। यसै गरी अर्को प्रकार हो प्रयोग भइसकेको फलाम अर्थात् कबाडी सामानलाई पुनः प्रशोधन गरी तयार गरिएको फलाम। यस्तो फलामलाई स्पन्ज आइरन भन्ने गरिन्छ। छोटो भाषामा भन्नुपर्दा ताजा फलामलाई बिलेट्स भन्ने गरिन्छ भने कबाडीका सामान प्रशोधन गरी तयार पारिएको फलामलाई स्पन्ज आइरन भन्ने गरिन्छ। हाम्रो देशमा फलामे छड उत्पादन उद्योगहरू 30वटा छन्, जसमध्ये 24वटाले ताजा फलाम अर्थात् बिलेट्स प्रयोग गरेर फलामे छड उत्पादन गर्दै आएका छन्। 6वटाले कबाडीका सामान प्रशोधन गरी तयार पारिएको स्पन्ज आइरन प्रयोग गर्दै आइरहेका छन्। दुर्भाग्यवश सरकारले 78 सालमा बजेट ल्याउँदा कबाडीका सामान प्रशोधन गरी तयार पारिएको स्पन्ज आइरन आयात गर्न भन्सार छुट तथा अन्तशुल्क छुट गरिदियो। तर ताजा फलाम अर्थात् बिलेट आयात गर्दा लाग्ने भन्सार तथा अन्तशुल्क यथावत राखिदियो। त्यतिबेला अर्थमन्त्री हुनुहुन्थ्यो जनार्दन शर्मा। 79 र 80 सालमा बजेट ल्याउँदा पनि अर्थमन्त्री जनार्दन शर्माकै नीतिलाई निरन्तरता दिइयो। तर यसपटक भने अर्थमन्त्री वर्षमान पुनले कबाडी फलाम अर्थात् स्पन्ज आइरन आयातमा पनि कर लगाउने निर्णय गर्नुभयो। अर्थमन्त्री पुनको यही निर्णयका कारण कबाडी फलाम प्रयोग गर्ने उद्योगीहरू आक्रोशित बनेका छन् भने ताजा फलाम प्रयोग गर्ने उद्योगीहरू उत्साहित बनेका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ गल्ती तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको हो कि वर्तमान अर्थमन्त्री वर्षमान पुनको हो भन्ने सन्दर्भमा छोटो चर्चा।
भौतिक पूर्वाधार निर्माणका लागि आवश्यक फलामे छत, डन्डी, रेलिङ, जस्ता पाता जस्ता सामग्री उत्पादन गर्ने उद्योगहरू नेपालमा दुई थरी छन्। एक थरी उद्योगले स्पन्ज आयात तथा स्क्रैप पत्रु फलाम सङ्कलन गरेर आफै बिलेट बनाउँछन् र त्यसलाई थप प्रशोधन गरी फलामे छत डन्डी उत्पादन गर्छन्। अर्का थरी उद्योगले सोझै बिलेट आयात गर्छन् र त्यसबाट फलामे छत तथा डन्डी तयार पार्छन्। पछिल्लो 3 वर्षदेखि दुई थरी स्टिल उद्योगबीच अस्वस्थ प्रतिस्पर्धा चलिरहेको छ। यो अस्वस्थ प्रतिस्पर्धामा सरकार पनि मुछिन थालेको छ। 3 वर्ष अघि बजेट ल्याउँदा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले कबाडी फलाम अर्थात् स्पन्ज आइरन आयात गर्दा लाग्ने भन्सार तथा अन्तशुल्क पुरै मिनाह गरिदिनु भयो, जसका कारण यस्ता उद्योगहरू धमाधम खुल्न थाले। साबिकका जस्ता उद्योगहरूले पनि आफ्नो क्षमता बढाए। अर्कातिर ताजा बिलेट आयात गर्ने उद्योगहरू भने धरायसी बने। तर अहिलेका अर्थमन्त्री पुनले कबाडी फलाम अर्थात् स्पन्ज आइरन आयात गर्दा भन्सार तथा अन्तशुल्क लाग्ने व्यवस्था गरिदिनु भयो। त्यसैले कबाडी फलाम प्रयोग गरेर डन्डी बनाउने उद्योगीहरू वर्तमान अर्थमन्त्री पुनसँग आक्रोशित भएका छन्। उद्योग बन्द गरेर साँचो सरकारलाई बुझाउने चेतावनी उनीहरूले दिएका छन्। वास्तवमा यो प्रकरणमा वर्तमान अर्थमन्त्री पुनले गल्ती गर्नुभएको होइन, उहाँले गल्ती सच्याउनु भएको हो। गल्ती त यसअघिका अर्थमन्त्री जनार्दन शर्माको थियो। कबाडीका सामान प्रशोधन गरी तयार पारिएको स्पन्ज आइरन आयात गर्न भन्सार छुट तथा अन्तशुल्क छुट दिनु भ्रष्टाचार त छँदै थियो, साथै अपराध पनि थियो। पहिलो कुरा त कबाडीका सामान प्रयोगबाट उत्पादन भएका फलामे डन्डीहरू गुणस्तरहीन हुने भएकाले देशका भौतिक पूर्वाधारहरू धमाधम धरापमा परिणत हुने खतरा बढेको थियो, किनकि बिलेट अर्थात् ताजा फलाम प्रयोग गरेर डन्डी उत्पादन गर्ने उद्योगहरू धमाधम बन्द हुन थालेका थिए। दोस्रो कुरा, कबाडी फलाम पगाल्ने क्रममा वातावरणीय प्रदूषण अत्याधिक बढेको थियो। त्यसैले तत्कालीन अर्थमन्त्री शर्माले गरेको गल्ती सच्याउन संसदीय समितिहरूले सरकारलाई ताकेता गरिरहेका थिए। उद्योगमा प्रयोग हुने कच्चा पदार्थको आयातमा लाग्ने करका दरहरू वृद्धि गर्नुलाई राम्रो मानिन्न। कच्चा पदार्थको उपलब्धता तथा मूल्यका आधारमा उद्योगहरू स्थापना गरिन्छ। उद्योग स्थापना गर्दा धेरै ठूलो आर्थिक लगानी भइसक्छ। यस्तो अस्थिर अवस्थामा उद्योग धन्दामा लगानी गर्नेहरू हतोत्साहित हुन्छन्। करका दर हेरफेरले ठूलो तरंग, कतै गाली कतै ताली। किन गरियो फलामको कच्चा पदार्थमा कर हेरफेर? पूर्व सरकारले निम्त्याएको विचलन सच्याएको अर्थमन्त्री पुनको स्पष्टीकरण। उद्योगी व्यापारी किन भए दुई कित्तामा विभाजित? फलामे डन्डी बनाउन प्रयोग हुने स्पन्ज आइरनमा करका दर हेरफेर पछिको तरंग विशेष। द न्यूज रिभ्यू.
दर्शकवृन्द, 3 वर्ष अघि सरकारले बजेट ल्याउँदा ताजा फलाम अर्थात् बिलेटको अन्तशुल्क दर प्रति मेट्रिक टन 1650 रुपैयाँबाट बढाएर 2500 पुर्याएको थियो। यसैगरी 5% भन्सार दर यथावत राखेको थियो। त्यस्तै पत्रु फलाम अर्थात् स्पन्ज आइरन र स्क्रबको भन्सार तथा अन्तशुल्कमा भने पूर्ण छुट दिएको थियो। ताजा फलाम र कबाडी फलाममा लाग्ने करका दरमा भएको यस्तो हेरफेरपछि फलामे छड तथा स्टिल उत्पादक व्यवसायी सरकारको पक्ष र विपक्षमा विभाजित भएका थिए। ताजा फलाम अर्थात् बिलेट आयात गरेर छड बनाइरहेका स्टिल व्यवसायीले निश्चित व्यक्ति तथा व्यवसायी घरानालाई मात्र नाफा पुग्ने गरी राजस्वका दर हेरफेर भएको जनाउँदै विरोध गरिरहेका थिए। अर्कातिर पत्रु फलाम अर्थात् स्पन्ज आइरन र स्क्रब प्रयोग गरेर छड उत्पादन गर्ने व्यवसायीहरूले भने सरकारको तारिफ गरिरहेका थिए। व्यवसायीबीच लामै समय आरोप प्रत्यारोपको श्रृङ्खला चलिरहेको थियो। यो विवादले सञ्चार माध्यममा पनि ठुलै ठाउँ पाएको थियो। यही विषयमा संसदीय समितिमा उजुरी समेत पर्यो। राजस्व दर हेरफेरको यो विषय विवादमा परेपछि प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले गल्ती सच्याउन सरकारलाई निर्देशन दियो। संसदीय समितिको निर्देशनमा भनिएको थियो, फलामे डन्डीको कच्चा पदार्थको रूपमा रहेको स्पन्ज आइरन र बिलेटबीच भन्सार महसुल र अन्तशुल्कमा गरिएको विभेदकारी व्यवस्थाका कारणले केही उद्योग मात्र संरक्षण हुन गएको छ, अन्य उद्योग धराशायी भई सञ्चालन हुन नसक्ने अवस्थामा पुगेका छन्, जसका कारण ठूलो राजस्व तथा रोजगारी गुम्न गएको छ। त्यसैले यो विभेद हटाएर पहिलेकै व्यवस्था कायम गर्न निर्देशन दिइन्छ। वर्तमान अर्थमन्त्री वर्षमान पुनले बजेट ल्याउने क्रममा संसदीय समितिको त्यो निर्देशन समेत पालना गर्नुभएको हो, किनकि संसदीय समितिको निर्देशन भनेको सरकारका लागि बाध्यकारी हो। त्यसैले अहिले ताजा फलाम प्रयोग गर्ने उद्योगी र पत्रु फलाम प्रयोग गर्ने उद्योगीहरूको यो विवादमा दोषी को हो, अर्घेलाई कसले गरेको हो भन्ने प्रश्न निकै गम्भीर तथा पेचिलो बनेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा।
3 वर्षअघि बजेट ल्याउँदा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले पत्रु फलाम आयात गर्दा भन्सार तथा अन्तशुल्क मिनाहा गरिदिनु भएको थियो। उहाँले यो निर्णय लिनुका दुईवटा कारण थिए। पहिलो कारण थियो, पत्रु फलाम प्रयोग गरेर डन्डी निर्माण गर्दा कच्चा पदार्थ आयात बापत विदेशी नै गरेको रकम उल्लेख्य घट्ने दावी केही उद्योगीहरूले गरेका थिए। दोस्रो कारण थियो, पत्रु फलाम प्रयोग गरेर डन्डी बनाउँदा बिजुलीको उपभोग बढ्ने र रोजगारी पनि बढ्ने दावी केही उद्योगीहरूले गरेका थिए। तर व्यवहारमा भने यी दुवै दावीहरू गलत साबित भए। कच्चा पदार्थ आयातमा विदेशी नै गरेको रकम घटेन, किनकि कर तिर्नु नपर्ने भएका कारण खरिद मूल्य धेरै राखेर बिल बनाउन थालियो। यसैले रोजगारी त बढ्यो तर नेपालका निम्ति बढेन, किनकि पत्रु फलामबाट रड उत्पादन गर्ने जनशक्ति नेपालमा थिएनन्, भारतबाट ल्याउनु पर्ने अवस्था बन्यो। तर पत्रु फलाम प्रयोग गरेर डन्डी बनाउने व्यापारीहरू यो कुरा स्वीकार गर्ने तयार देखिएका छैनन्। बजेट आएको भोलिपल्ट अर्थात् गत बुधबार पत्रकार सम्मेलन गर्दै पत्रु फलाम प्रयोग गरेर डन्डी बनाउने व्यवसायीहरूले सरकारको विरोध गरेका छन्। विगत 3 वर्षदेखि खाइ पाइ आएको सुविधा यथावत राख्नुपर्ने उनीहरूको माग छ। पत्रकार सम्मेलनमा बोल्दै बिलेट उत्पादक संघका अध्यक्ष विष्णु नेउपानेले सरकारको कर नीतिका कारण मेल्टिङ छोडेर रेलिङमा जानुपर्ने अवस्था सृजना भएको बताउनुभयो। उहाँले सरकारले कुन हिसाबले स्पन्ज आइरनमा कर वृद्धि गरेको कुरामा मेल नखाएको भन्दै रेलिङ मिलले 5 मेगावाट विद्युत खपत गर्दा मेल्टिङ उद्योगले 50 मेगावाट खपत गरिरहेको बताउनुभयो। उहाँले बजारमा माग घटेर घाटामा सञ्चालन भइरहेका मेल्टिङ उद्योगलाई भन्सार महसुल 1%बाट बढाएर 2.5% बनाउने सरकारको नीतिले थप समस्यामा परेको उल्लेख गर्नुभयो। सरकारको नीतिले 18 उद्योगहरूले 36 अर्बको लगानी माया मारेर सरकारलाई तालाचाबी बुझाउनु पर्ने स्थिति आउने उहाँको भनाइ छ।
हामी कहाँ त जम्मा जम्मी उहाँहरूले दिएको चाहिँ 6देखि 7%को ग्याप थियो अन्तशुल्क समेत मिलाउँदाखेरि, तर अहिले आएर चाहिँ त्यसलाई घटाएर उहाँहरूले अलमोस्ट 1.5%मा ल्याउनु भएको छ। त्यो 1.5 2.5%मा ल्याउनु भएको छ। हामीलाई 2.5% लाग्ने र बिलेटलाई 5% लाग्ने। त्यो 2.5%मा यहाँको जुन अर्को संयन्त्र लगाएर मान्छेले जुन इन्भेस्टमेन्ट थप इन्भेस्टमेन्ट गरेको छ 2 अरब, त्यसको ब्याज पनि उठाउन सक्दैन। अन्तिममा त हामीले अब तालाचाबी बुझाउनु पर्ने स्थिति आउँछ। यो एउटा म यो फ्याक्ट राख्न चाहन्छु। दोस्रो समस्या के हो भने विद्युत खपतको लागि हामीले चाहिँ यो धेरै धेरै समयदेखि विद्युत खपत गर्ने उद्योगहरू लगाउनु पर्यो, तपाईँहरूले विद्युत यहीँ खपत गर्नु पर्यो। कुनै पनि देशले आफूले विद्युत उत्पादन गरेर मात्रै हुँदैन, उसले खपत गर्नुपर्छ। भोलि हामी 10,000 मेगावाट विद्युत निकालेर खालि हामी भारतलाई किन किन भन्ने कि हामी चाहिँ आफ्नै उद्योग लगाएर चाहिँ यहाँ उत्पादन गरेर लैजाने भन्ने हुन्छ। त्यसको लागि चाहिँ यो फलामे छड उत्पादकहरूको जस्तो छड उत्पादकहरूले चाहिँ यदि 5 मेगावाट खपत गर्छ भने त्यतिकै संयन्त्रको अर्को डन्डीको लागि चाहिने बिलेट बनाउने उद्योग लगाउन चाहेमा उसले थप 50 मेगावाट चाहिने हुन्छ, अलमोस्ट 10 टाइम्स चाहिने हुन्छ। मेरै इक्जाम्पल दिँदाखेरि मेरो लक्ष्मी स्टिल्समा पहिला चाहिँ या सर्वोत्तम स्टिलमा मेरो चाहिँ रोलिङ मिल थियो, रोलिङ मिलमा मलाई जम्मा 5 मेगावाट आवश्यक पर्थ्यो, अहिले मैले 45 मेगावाट लिएको छु। भनेको मतलब त्यत्रो ठुलो विद्युत संरचना स्थापित गर्नलाई र त्यस्तै किसिमको त्यो सिस्टमहरू स्थापित गर्नलाई जति खर्च लाग्छ त्यसको हामीले बेसिक इन्ट्रेस्ट पनि ब्याङ्कलाई बुझाउन सकेनौँ भने त हामी सर्भाइभ हुन सक्दैनौँ। र नेपाल सरकारसँग म अनुरोध गर्न चाहन्छु, जो यो कदम लिएको छ यसलाई अविलम्ब यसलाई चाहिँ खारेज गरेर पूर्ववत यथावत स्थितिमा ल्याउनुपर्छ भन्ने माग छ। अझ सुरुदेखि हाम्रो माग के थियो भने कम्तीमा 10%को फरक राख्नै पर्छ। र जस्तो आज क्लिङ्करमा 2400 रुपियाँ टनको भन्सार छ भने तयारी सिमेन्टमा चाहिँ 4050 रुपियाँ प्रति मेट्रिक टन छ, ठुलो ग्याप छ। त्यसै कारण यहाँ क्लिङ्कर उत्पादन भएको। र अझ चुनढुङ्गामा त तपाईँको 0% भन्सार छ। त्यस कारण चाहिँ हामीले यसलाई चाहिँ यो किसिमले गएनौँ भने ब्याकवर्ड इन्टिग्रेसन हुँदैन र हाम्रो ब्याकवर्ड इन्टिग्रेसनको बारेमा साथीहरूले पनि भनिसक्नुभयो र हामी बाध्य भएर हाम्रो उद्योगहरू बन्द गर्ने स्थितिमा आउँछौँ।
करका दर हेरफेरले ठूलो तरंग, कतै गाली कतै ताली। किन गरियो फलामको कच्चा पदार्थमा कर हेरफेर? पूर्व सरकारले निम्त्याएको विचलन सच्याएको अर्थमन्त्री पुनको स्पष्टीकरण। उद्योगी व्यापारी किन भए दुई कित्तामा विभाजित? फलामे डन्डी बनाउन प्रयोग हुने स्पन्ज आइरनमा करका दर हेरफेर पछिको तरंग विशेष, द न्यूज रिभ्यू।
दर्शकवृन्द, सरकारले ल्याएको बजेटपछि रूपन्देहीमा बन्द रहेका ठूला 5 उद्योग सञ्चालनको वातावरण बनेको छ। कच्चा पदार्थ आयात र अन्तशुल्कमा असमान कर व्यवस्थाका कारण 1.5 वर्षदेखि बन्द रूपन्देहीका 5वटा फलामे डण्डी बनाउने उद्योग सञ्चालनको तयारी भएको हो।
3 वर्षअघि पत्रु फलाम आयातमा गरिएको कर छुटको व्यवस्थाका कारण ताजा फलाम प्रयोग गर्ने कतिपय उद्योगहरू बन्द भएका थिए। बिना भन्सार शुल्क पत्रु फलाम आयात गरी डन्डी उत्पादन गर्ने उद्योगसँग प्रतिस्पर्धा गर्न नसकेका कारण रूपन्देही जिल्लाका ताजा फलाम प्रयोग गर्ने 5वटा उद्योग बन्द भएका थिए। केही उद्योग 60% उत्पादन घटाएर आंशिक क्षमतामा चलेका थिए। यो विवादमा के भन्नुहुन्छ त अर्थमन्त्री वर्षमान पुन? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
अर्थमन्त्री वर्षमान पुनले निजी क्षेत्रलाई दबावमा राखेर मुलुकको आर्थिक विकास हुँदैन भन्नेमा सरकार स्पष्ट रहेको बताउनु भएको छ। करका दर हेरफेर भएको विषयमा ध्यानाकर्षण गराउन गएको फलामे छड उत्पादक संघका पदाधिकारीसँग मन्त्रालयमा भएको छलफलमा मन्त्री पुनले सरकारले बजेट मार्फत निजी क्षेत्रलाई प्रोत्साहित गर्ने नीति लिएको बताउनु भएको हो। संघका अध्यक्ष साहिल अग्रवाल नेतृत्वमा गएका व्यवसायीहरूले बजेटमा फलामे डण्डी निर्माणमा प्रयोग हुने स्पन्ज आइरनका कारण करका दर हेरफेर गर्दा आफूहरू मर्कामा परेको गुनासो गरेका थिए। जवाफमा मन्त्री पुनले कसैको मुख हेरेर नभई संसदीय समिति आन्तरिक राजस्व विभागले गरेको अध्ययनको रिपोर्ट, विगतदेखि नै व्यवसायीले राख्दै आएका माग तथा राजनीतिक तहको सुझाव समेतलाई मध्यनजर गरी तथ्य फरक रूपमा करका दरमा परिवर्तन गरिएको प्रष्टीकरण दिनुभयो। मन्त्री पुनले निर्णयमा अडिग रहे पनि व्यवसायीका जायज माग र गुनासा सुन्न तत्पर रहेको बताउनुभयो। उहाँले संवाद गर्नुको अर्थ अर्थ मन्त्रालय निर्णयबाट पछि हट्न खोजेको वा घोषणा गरिसकिएकाले अब पछि हट्नै सकिँदैन भन्ने रूपमा बुझ्न पनि नहुने स्पष्ट पार्नुभयो।
यहाँ अलिकति मिडिया मैले हेरेँ, त्यो हामी अलिकति विवाद हुन्छ नै भन्ने लागेको थियो। स्पन्ज आइरन लगायतको खास गरी कुराहरूमा हामी धेरै छलफल गऱ्यौँ। विगतमा चाहिँ बढी के अरे यसमा विचलन भयो भन्ने आयो, अनि फेरि अर्को विचलन नहोस् किन हामी जिम्मेवार निकायमा बसेर अर्थमन्त्री या चाहिँ अर्थ सचिव या राजस्व सचिव बसेर दरबन्दीहरू हेरफेर गर्दा चाहिँ कसैको अनुहार हेरेर या कुनै उद्योग हेरेर भन्दा पनि हामीले समग्रमा न्यायोचित के हुन सक्छ र हाम्रो प्रिन्सिपल अनुसार हुन्छै हुँदैन कि हामीले हाम्रा उद्योगहरूको संरक्षण गर्छौँ भनेका छौँ एकातिर, अर्कोतिर तयारी सामानभन्दा कच्चा सामान मालको चाहिँ एक तह कम्ती पनि एक तह चाहिँ यसको दर कम हुनुपर्छ भनेका छौँ। यो कुरासँग के कसरी म्याच हुन्छ हामी पर्याप्त छलफल गऱ्यौँ। अरू अन्तर्क्रियाका विभिन्न विज्ञहरूका सुझाव, सरकारवालाका सुझाव पनि पाइरहेका थियौँ र हामी अन्तिममा टुङ्गो गर्दा के निष्कर्षमा पुग्यौँ भने यो सबै कच्चा पदार्थ ल्याएर नै यहाँ तयार गरिन्छन्। त्यसो हुँदा यो कच्चा पदार्थमा पनि कुन चाहिनेलाई प्राथमिकता दिने त नि भन्नेमा र कसरी डिफ्रेन्स गर्ने त, यो त तयारी र कच्चा भएन भन्दा सबै नै र मेटेरियल भयो भन्दा र मेटेरियल मध्येको यो चाहिँ स्क्र्यापलाई सबभन्दा तल राख्ने, त्यसपछि स्पन्ज आइरन, त्यसपछि ब्लेड, यसको चाहिँ यो क्रमको श्रेणी बनाएर यो तिनवटा स्ल्याब जस्तो बनाएर जाउँ भनेर हामी एउटा निष्कर्षमा पुग्यौँ। हामी एउटा सिद्धान्त अथवा एउटा प्रिन्सिपल पहिले सेट गऱ्यौँ कि के भन्ने त, कि दुनियाँलाई हामी जवाफ दिन्छौँ भनेका छौँ, सबले चासो लिएको कुरा पनि हो। विगतमा यसमा प्रश्न उठेका ठाउँ पनि हुन्, हामीले पनि फेरि प्रश्न सामना गर्नुपर्छ र हामी कोही व्यक्ति विशेष हेर्ने पनि होइन, उद्योग विशेष हेर्ने पनि होइन र हामीले लिएको नीतिलाई चाहिँ हामी हेर्नुपर्ने हुन्छ, त्यसलाई पुष्टि गर्नुपर्ने, त्यो अनुसारको व्यवहार हुनुपर्छ र त्यो अनुसार फेरि सबै उद्योगलाई संरक्षण गर्नुपर्छ। हामी यसको उद्योग त्यसको उद्योग यो र त्यो भन्ने भन्दा पनि भन्नेमा गयौँ, क्वालिटीका कुराहरू चले, सबैबाट आउँदा चाहिँ हामी यो त्यो तिनवटा स्ल्याब बनाइसकेपछि स्क्र्यापलाई 1%, त्यसपछि चाहिँ स्पन्जलाई 2.5%, ब्लेडलाई 5% भनेर हामी एउटा न्यायोचित रूपले यही हुन्छ भन्ने निष्कर्षमा पुगेर त्यही गरेका छौँ। आज चाहिँ यसो एकाध चाहिँ प्रतिक्रिया हेर्दा यसैमै अलिकति सबै केन्द्र जस्तो देखिएको छ। त्यसैले पत्रकार मित्रहरूसँग हामी यो जवाफ दिनुपर्ने हुन्छ। हामी असल नियतले तथ्यमा आधारित रहेर निश्चित प्रिन्सिपलमा बसेर गर्नुपर्छ भनेरै गरेको हो। यसमा हामी राम्रो गऱ्यौँ, ठिकै गऱ्यौँ, यसले सबै उद्योगहरू चल्छ, प्रतिस्पर्धी पनि हुन्छ। हामी कसैलाई नजिक र टाढा राख्ने होइन, प्रतिस्पर्धा होस् तर प्रतिस्पर्धा ग्राउन्ड न्यायोचित होस् भनेर हामी यो निर्णय गरेका हौँ।
मन्त्री पुनले निजी क्षेत्रका छाता संगठनहरू नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले बजेट पूर्वका छलफलहरूमा दिएका अधिकांश सुझाव बजेटमा समेटिएको उल्लेख गर्नुभयो। सरकारले आफ्ना कर सम्बन्धी नीति चाँडो चाँडो परिवर्तन गरिरहँदा आफूहरूको ठूलो लगानी समस्यामा परेको गुनासो पत्रु फलाम प्रयोग गर्ने व्यवसायीको छ। यो गुनासोलाई नाजायज भन्न चाहिँ मिल्दैन। 3 वर्षअघि तत्कालीन अर्थमन्त्री शर्माले चालेको कदमपछि पत्रु फलाम प्रयोग गर्ने रड उद्योगको संख्या 18 पुगेको छ। यस्ता उद्योगले 450 मेगावाट विद्युत खपत गरिरहेको र 50% सम्म मूल्य अभिवृद्धि गरिरहेको दावी गरेका छन्। तर सरकार भने यो दावी मान्न तयार छैन। सरकार आफैले गरेको अध्ययनबाट बिलेट आयातकर्ता उद्योगमा करिब 15% मात्रै मूल्य अभिवृद्धि देखिएको अर्थमन्त्री वर्षमान पुनको भनाइ छ। करका दर हेरफेरले ठूलो तरंग, कतै गाली कतै ताली। किन गरियो फलामको कच्चा पदार्थमा कर हेरफेर? पूर्व सरकारले निम्त्याएको विचलन सच्याएको अर्थमन्त्री पुनको स्पष्टीकरण। उद्योगी व्यापारी किन भए दुई कित्तामा विभाजित? फलामे डण्डी बनाउन प्रयोग हुने स्पन्ज आइरनमा करका दर हेरफेर पछिको तरंग विशेष, द न्यूज रिभ्यू.
दर्शकवृन्द, आफ्नो जीवनभरको कमाई घर निर्माणमा खर्च गर्ने नेपालीहरूको सङ्ख्या उल्लेख्य छ। घर निर्माणका लागि आफ्नो जीवनभरको कमाईले समेत नपुगेर छोराछोरीको टाउकोमा ऋण बोकाएर मर्न बाध्य नेपालीहरूको सङ्ख्या पनि उल्लेख्य छ। एकपटक पक्की घर बनाएपछि सामान्यतया 100 वर्ष टिक्छ भन्ने मान्यता छ। 100 वर्ष टिक्नु भनेको 3 पुस्ता टिक्नु हो। त्यसैले नेपालीहरूले आफू बस्ने घर निर्माणमा मन फुकाएर खर्च गर्ने गरेका छन्। अढाई तले पक्की घर बनाउन कम्तीमा पनि 1 करोड रुपैयाँ खर्च हुन्छ। कतिपयलाई घर बनाउँदा लागेको ऋण तिर्न 3 पुस्ता लाग्छ। तर यसरी बनाइएका घरहरू के कति सुरक्षित छन्? कतै हामीले आफू बस्ने घरको नाममा धराप निर्माण त गर्दै छैनौँ भन्ने प्रश्न निकै पेचिला बनेका छन्। किनकि घरको मजबुतीमा मुख्य भूमिका फलामे डन्डीको हुन्छ। तर विगत 3 वर्ष यता हाम्रो देशमा उपलब्ध फलामे डन्डीहरू अधिकांश कम गुणस्तरका छन्। कबाडीका सामान प्रशोधन गरी तयार पारिएको स्पन्ज आइरनबाट रड उत्पादन गर्दै आएका 6वटा उद्योगमा मालिकसँग मेलेमत्व गरी तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले ज्यादै नकाम गर्नुभएको समाचार आएको थियो। तत्कालीन अर्थमन्त्री शर्माले यस्तो नराम्रो काम गरिदिँदा अरबौं रुपैयाँ राजस्व मात्रै गुमेको थिएन। घर बनाउँदा गुणस्तरहीन डन्डी प्रयोग गर्न नेपाली जनता बाध्य भएका थिए। त्यति मात्रै होइन, हाम्रो देशको विकासका लागि निर्माण गरिएका भौतिक संरचनाहरू समेत धरापमा परिणत हुने खतरा बढेको थियो। विश्वका धेरै देशहरूले कबाडीका सामान प्रशोधन गरी तयार पारिएको स्पन्ज आइरनबाट रड बनाउन प्रतिबन्ध लगाइरहँदा नेपालमा झन भन्सार समेत छुट दिएर प्रोत्साहन गरिनु भनेको आफैमा ठूलो अपराध थियो। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले कबाडी सामान पगालेर फलामे छड उत्पादन गर्ने उद्योगलाई भन्सार तथा अन्तशुल्क छुट दिने निर्णय किन र कसका लागि गर्नुभएको थियो? ताजा फलाम प्रयोग गरी छड उत्पादन गर्ने उद्योगीलाई किन भन्सार र अन्तशुल्क वृद्धि गर्नुभएको थियो? यी दुई प्रश्नको उत्तर अब छताछुल्ल भइसकेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
यो प्रकरणमा तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा यति बेला मौन देखिनु भएको छ। शर्माले सीमित ठूला औद्योगिक घरानाका उद्योगीलाई मात्र फाइदा हुने गरी असमान कर व्यवस्था गरेको भन्दै बिलेट आयात गर्ने उद्योगीहरूले उति बेला विरोध गरेका थिए। तर माग सुनवाई नभएपछि प्रतिस्पर्धा गर्न नसकी Everest rolling mill, Goenka steel, Ferro steel, SR steel र काठमाडौँ स्टिल 1.5 वर्षदेखि बन्द थिए। यीमध्ये फेरो स्टिल बिक्री भएर विनायक इस्पातमा परिणत भएको छ। पञ्चकन्या स्टिल भने 40% क्षमतामा सञ्चालनमा थियो। स्पन्ज, पिग आइरन र स्क्रैप पगालेर डन्डी बनाउने उद्योगहरूबाट उत्पादन हुने डन्डीको गुणस्तर बिलेटबाट बन्ने डन्डीको तुलनामा कमसल हुने भएकाले ठूला निर्माण परियोजनामा अस्वीकृत हुने गरेको निर्माण क्षेत्रका जानकारहरूको भनाइ छ। अर्कोतिर स्पन्ज, पिग आइरन र स्क्रैप पगालेर डन्डी बनाउने उद्योगहरूबाट निस्कने धुवाँ र प्रदूषण मानव स्वास्थ्य र वातावरणलाई गम्भीर प्रतिकूल असर पार्ने र पटक पटक विस्फोट हुँदा कामदारहरूको ज्यान जाने भएकाले चीन, फिलिपिन्स, मलेसिया लगायत मुलुकहरूको यस्तो उद्योगलाई प्रतिबन्ध लगाएका छन्। भारतमा कडा निगरानीमा जंगल क्षेत्रमा मात्र सञ्चालन गर्न दिएको छ। तर नेपालमा राज्य संयन्त्रलाई प्रभावमा पारेर आर्थिक स्वार्थका कारण यस्ता उद्योगलाई उल्टै प्रोत्साहन हुने गरी कर र अन्तशुल्क छुट दिएर प्रवर्धन गरिएको थियो। अहिलेको बजेटले स्पन्ज आइरनमा करका दरहरू परिमार्जन गरिदिएको प्रति फलामे डन्डी उत्पादक उद्योगीहरूले विरोध जनाए पनि उक्त विरोध औचित्यहीन र स्वार्थ प्रेरित मात्र भएको बिलेटबाट डण्डी बनाउने उद्योगहरूको तर्क छ।
एकै प्रकृतिको एउटै किसिमको उद्योगलाई दुई किसिमको ड्युटी लगाएर डिस्क्रिमिनेसन गर्ने भनेको संसारमा कहीँ पनि हुँदैन। र ब्याकवर्ड इन्टिग्रेसनको कुरा गर्ने हो भने मैले बारम्बार भनिरहेको छु, एकै प्रकृतिको र मटेरियल हो। र मटेरियलको डेफिनेसनमा फिनिस गुड्समा युज गर्न नहुने र मटेरियल एकै प्रकृतिको र मटेरियल ठान्न पाइन्छ। त्यसैले बिलेट पनि र यो स्पन्ज पनि एकै प्रकृतिको र मटेरियल हो, यसलाई दुई किसिमको गर्नुहुन्न र उसलाई त डिस्करेज गर्नुपर्ने, किनभने त्यो जुन प्रवृत्तिले गर्छ, मैले अघि पनि निवेदन गरेँ, वातावरण दूषित बनाउँछ, त्यो एरियाको होल बस्तीलाई नै एकदम स्वास्थ्यमा इफेक्ट पर्ने किसिमको छ। म भनिरहेको छैन, यहाँले गुगल गर्न सक्नुहुन्छ। इन्डक्सन फर्नेन्सले 100 केजी मेल्ट गर्दाखेरि 80 केजी माल आउँछ, 20 KG in terms of poisonous molecule वातावरणमा फैलिन्छ। यस्तो किसिमको चिजलाई भन्सारको सुविधा र एक्साइजको सुविधा, एक्साइज भनेको त यस्तोमा डबल टेबल लाउनु पर्छ।
करका दर हेरफेरले ठूलो तरंग, कतै गाली कतै ताली। किन गरियो फलामको कच्चा पदार्थमा कर हेरफेर? पूर्व सरकारले निम्त्याएको विचलन सच्याएको अर्थमन्त्री पुनको स्पष्टीकरण। उद्योगी व्यापारी किन भए दुई कित्तामा विभाजित? फलामे डण्डी बनाउन प्रयोग हुने स्पन्ज आइरनमा करका दर हेरफेर पछिको तरंग विशेष, द न्यूज रिभ्यू।
दर्शकवृन्द, 3 वर्षअघि तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले गर्नुभएको गम्भीर गल्तीलाई यसपटक अर्थमन्त्री वर्षमान पुनले सच्याउनु भएको छ। तर 3 वर्षको यो अवधिमा पत्रु फलामबाट निर्माण गरिएका फलामे डन्डीहरू बजारबाट फिर्ता गर्ने सन्दर्भमा भने ठोस निर्णय हुन बाँकी छ। शङ्कर ग्रुपबाट सञ्चालित जगदम्बा कम्पनीले उत्पादन गरेका फलामे छडहरू गुणस्तरहीन भएको प्रमाणित भइसकेको छ। यस छडलाई बजारबाट तत्काल फिर्ता गर्न संसदीय समितिले दिएको निर्देशन समेत पालना भएको छैन। गुणस्तरहीन छड उत्पादन तथा बिक्री गरे बापत शङ्कर ग्रुपका प्रबन्ध निर्देशक साहिल अग्रवाल र अर्का सञ्चालक सुलभ अग्रवाललाई बेला मौकामा प्रहरीले पक्राउ गर्ने गरेको छ। तर राजनैतिक पहुँच तथा घुसिया वकिलहरूलाई प्रयोग गरी उहाँहरूले मज्जाले सार्वजनिक जीवन बिताइरहनु भएको छ। गुणस्तर तथा नापतौल विभागले शङ्कर ग्रुपको जगदम्बा स्टिलद्वारा उत्पादित 16 mm को टिएमटी बार फलामे डन्डी गुणस्तरहीन प्रमाणित गरिसकेको छ। साथै जगदम्बा स्टिलद्वारा उत्पादित फलामे डन्डी बिक्रीमा मात्रै होइन, उत्पादनमा समेत रोक लगाइसकेको छ। त्यसरी रोक लगाएपछि केही वर्षअघि सोही डन्डी प्रयोग गरेर घर निर्माण गरिसकेका उपभोक्ता समेत त्रसित भएका छन्। गुणस्तर तथा नापतौल विभागले जगदम्बा स्टिल उद्योगबाट उत्पादित फलामे डन्डीको नमुना सङ्कलन गरी आफ्नो प्रयोगशालामा परीक्षण गर्दा धेरै ठूला ठूला कैफियतहरू फेला परेका थिए। यसरी तोकिएको गुणस्तरको मापदण्ड अनुरूप नपाइएपछि कारबाहीको प्रक्रिया अघि बढाएको थियो। स्पन्ज आइरन र बिलेट्सका सन्दर्भमा बहस तथा चलखेल भइरहनुको मुख्य कारण भनेको हाम्रो देशमा आफ्नै फलाम खानीहरू सञ्चालनमा आउन नसक्नु हो। राणाकालपछि नेपालका सबै फलाम खानी बन्द छन्। फलाम आयातका लागि मात्रै नेपालले वार्षिक 2 खर्ब रुपैयाँभन्दा बढी रकम खर्च गर्दै आएको छ। यो रकम भनेको कुल आयातको 12% भन्दा बढी हो। त्यसमा पनि फलामे डन्डी अत्यावश्यक वस्तु हो, जसको प्रयोग बिना देशको समृद्धि असम्भव छ। यदि फलाम स्वदेशमै उत्पादन हुने हो भने नेपालको समृद्धिको ढोका खुल्न धेरै वर्ष पर्खनै पर्दैन। केही वर्ष अघि गरिएको प्रारम्भिक अध्ययनले फलाम स्वदेशमै उत्पादन गर्न सकिने सम्भावना बढाएको छ। नवलपरासी जिल्लाको धौवादी क्षेत्रबाट फलाम उत्पादन व्यावसायिक रूपले सम्भव हुन्छ या हुँदैन भन्ने प्रतिवेदन अब छिट्टै आउँदैछ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
करका दर हेरफेरले ठूलो तरंग, कतै गाली कतै ताली। किन गरियो फलामको कच्चा पदार्थमा कर हेरफेर? पूर्व सरकारले निम्त्याएको विचलन सच्याएको अर्थमन्त्री पुनको स्पष्टीकरण। उद्योगी व्यापारी किन भए दुई कित्तामा विभाजित? फलामे डण्डी बनाउन प्रयोग हुने स्पन्ज आइरनमा करका दर हेरफेर पछिको तरंग विशेष, द न्यूज रिभ्यू।